So all of you everyone, good morning from alright, everyone. So सबैजनालाई स्वागत छ आजको नयाँ day, new day, new vlog. 8 बजिसकेको छ। आज चाहिँ हामी अब गइन्छ कता भनेपछि अब धेरै ठाउँ गइन्छ।
ए ल
ठिक छ नि ल। ओ हेरौँ, let's see. Good morning from Sandhikharka, all of you everyone. थोरै आज चाहिँ अलि फरक पर्सपेक्टिभ दिउँ भन्ने सोचिरहेको थिएँ, अनि त्यही भएर चट्ट लाएर जुत्ता टल्काएर सल्काएर ल गाह्रो छ साथीहरू।
तेल हाल्न जानुपर्छ कि के छ तेल हेर?
तेल छ होला दाइ, छ, पुग्छ हामीलाई अहिले।
सिद्धेश्वरमा जाऊँ अनि दर्शन गरेर जाउँ।
हस् ल। सो हामी चाहिँ सिद्धेश्वर मन्दिर, सिद्धेश्वर पुग्ने ल। ओके, हामी चाहिँ आज शनिबारको दिन मन्दिर भ्रमण विशेष आइयो त सिद्धेश्वर पनि भन्दा भन्दै धेरै टाइम पछि आइयो यार त यार। तर यहाँ फुल पनि फुलेको रहेछ राम्रै। र यति एउटा मैले एउटा फुल मात्र टिपेँ, अलि राम्रो फुलेको यस्तो हुन्छ अरे कि, जुन राम्रो फुल फुले हुन्छ अरे नि त्यही फुललाई सबैले टिप्छ अरे भन्छ, तर हुँदो रहेछ। मैले पनि भर्खर टिपेँ कि। हामी चाहिँ सिद्धेश्वर मन्दिर, तर धेरै टाइम पछि आयो यार म यहाँ दाइ
मैले हेरिराख्ने हुन्छ त्यो क्यामेरा नै राखेको
हो। ल एकैछिन दर्शन गर्नु पऱ्यो भित्र गएर साथीभाइहरू, के गर्नु गाह्रो छ सिद्धेश्वर मन्दिर आफ्टर अ लङ टाइम। हात खुट्टा धोएरै जानु पऱ्यो होइन, जाम चल्दिन अन्त मैले फुल थोरै टिपेँ क्या, फुल थोरै टिपेँ कि म त एक पिस मात्रै लिएँ नि त है।
हजुर। खुल्ला पैसा छ कि नै तिमीसँग?
खुल्ला पैसा त हे बा, मैले पैसै बोकेन कि यार।
लौ
तर यार पैसा दिनुभयो दाइ, तर ऊ हुन्छ कि पैसा भन्ने चिज फेरि आफ्नै चढाउनु पर्छ भन्छ कि खासमा त। तर हेलमेट पनि फालिदिन्छु म ए, तर एउटा मात्रै फुल बोकेको छु, जान्छु म। पालो आउँदैछ अब यसपछि म हान्छु प्रार्थना। सो अलराइट, अब हामी यहाँ टिका लगाउँदैछौँ अनि टिका आउँदैछ। यहाँबाट लगतै हामी अगाडि निस्किन्छ होला, अगाडि निस्किने भन्ने कुरा भएको छ। It's like 8:20।
कहाँ हो तिमीहरू? के फुल? जा भित्र गएर दर्शन गरेर आऊ है। हात खुट्टा धो रे, हात खुट्टा धो रे, त्यहाँ चप्पल खुट्टा। यो चाहिँ हाम्रो वारी बस्ने भाइ। चप्पलसित धोस् तँलाई। ओए किन चप्पलसित धो? तल्लो र त्यहाँ हाल्छु होइन।
Alright, हामी लाग्यो माथि टिका सिका लगाइयो।
अलिक फरक होला नि
देखियो कि नै कुन्नी, म त भिडियो यार खिचेछु कि नै थाहै छैन यार, झुके झुके
सम्भव भएर
नसक्नु। दुई भाइ हिँडेको चल्दिएको आज मन्दिर माथि मन्दिरमा भिजिट हान्नुपर्छ त्यही हो। तर बिहान बिहान खासमा 6 बजी जाने भन्नुभएको, तर दाइले मलाई फोन गर्नु भएन कि यार, नै भने म बिहानै 6 बजीतिर जाने भन्ने कुरा भएको थियो,
मैले के भन्ने, बिहानै दर्शन तिरिहाल्छु।
भएन दाइ अलि लेट गर्नुभयो क्या, त्यही अनुसारले मैले पनि लेट गरिदिएँ। त्यसपछि केटा ल माथि जानु पऱ्यो। भ्लग ध्वस्तै हाल्दैको हाल्दैछु गरेर के कस्तो लागिरहेछ कुन्नी हेरिदिनु ल सबैजनाले, माया देखाइदिनु, त्यही त हो, खोज्ने त्यही नै हो, के गर्नु गाह्रो छ। सो कस्तो देखियो कुन्नी चस्मा अरे के ल हानिदिएको ल, चिसो भयो के, हाफ हेलमेट लगाएको रङ आँखा चिसो हुँदो रहेछ बिहान गाह्रो। 8:30 भइसकेछ, मन्दिर छिर्दा यताउति गर्दा ठिक छ, नो वरिज। गरम पानी आइयो साथीहरू केटा हो ल, गरम पानी गरम पानी ल। बिहान बिहान चिसो पनि रहेछ र गाह्रो आइस नसक्नु। केही छैन र विशेष, खाली पेट आइएछ।
मन्दिरको दर्शन गर्ने भनेर पानी मात्रै खाएको यार, अरू केही पिएको छैन। सनी डे भइरहेको यार, बादलहरू देखिएको छ। अब लगभग त्यस्तै 10-15 मिनटमा पुगिन्छ माथि। अनि आज विशेष मन्दिर भिजिट हानिन्छ। र अर्का पनि आइयो मन्दिरनिर आइयो भन्छु दाइ, मन्दिरनिर नै आइयो। अब हामी मन्दिरभित्र छिर्नुपर्छ। के छ आजकल धेरै भयो नछिर्याभित्र, कस्तो भइरह। कहाँ राख्नु हो दाइ गाडी? उतै हालिदिनु पर्ने,
होइन, रोकेर दर्शन गरेर फर्काएर फर्काएर राख्नु होइन, नभए यति शीतलमा राखौँ है।
त्यही त के हुन्छ।
होइन,
गाह्रो छ, गाह्रो गाह्रो, यहीँ राखिदिनु पऱ्यो भाइ। Lot of changes here guys. के भन्छ यहाँ एलइडी स्क्रिनहरू पनि ह्यान त्यान सबै राखेको रहेछ। हेरौँ न थोरै कहाँ कहाँ राखेको छ है। कपिल वस्तुको नि कहाँ कहाँको देखाइरहेको छ यहाँ त। ए यो भिडियो पनि क्यापकटबाट एडिट गरेर चाहिँ क्यापकटको लोगो देखियो। केटा क्यापकट फेमस छ सबैतिर। रकेट ल दुवैतिर भिडियोग्राफी चलिरहेको छ हाम्रो दोस्तै। माथिसम्म पुग्न छौँ, हेरौँ न। लट अफ चेन्जेस छ। चेन्ज त म आइसकेपछि त यहाँ लास्ट टाइम आएदेखि चेन्जेस के भेट्यो भनेपछि त्यो एउटा एलइडी स्क्रिन देख्यो, अनि माथि त्यहाँ के के बन्दै थियो त्यसमा अहिले म विस्तृत रूपमा गरेर देखाउँछु।
म फुल ल्याउँछु।
हेर केटा दाइको फ्यान भेटिरहनु, गुरुदेव खनाल दाइको फ्यानहरू। दाइ हामी कताबाट जाने हो? सिधै हामी चाहिँ मेरो हात दुखिसक्यो यार। दाइको लट अफ फ्यान, गाह्रो छ। म पनि पत्रकार बनिदिनुपर्छ कि अब, पत्रकार बनिदिने अनि सबको मान्छेको इन्टरभ्यू हानिदिने। खोइ दाइ यार फुल टिप्न जानु भएको फुलेरमै। ओ यहाँ त रोज फुल पनि रहेछ नि यार, दामी कस्तो बवाल फुलेको यार, सही फुल्यो यार। बिहानको मर्निङ सिनेरी। तर मलाई चाहिँ त्यति ढोकिदिने यताउति हुन्छ नि त मन्दिरमा कसरी इन्ट्री गर्ने अनि देखि लिएर अनि फुलपाती चढाउनेदेखि लिएर त्यति आइडिया छैन। फेरि हाम्रो गुरुदेव दाइले चाहिँ त्यहाँ उहाँलाई चाहिँ अलिक मलाई भन्दा चाहिँ धेरै थाहा छ कि। अनि पनि तल शिवालय मन्दिरमा पनि फुल टिप्ने होइन त्यहाँ यस्तो यस्तो गर्नुपर्छ भने टक्क बुढाले होइन हात खुट्टा धोएर होइन गएको थियौँ कि, त्यस्तो प्रक्रिया अपनाएर त्यस्तै छ केटा। यो चाहिँ अर्का मन्दिर, उता स्ट्याचु छ, म देखाउँछु भगवान्को मेन। त चण्डीगढ मान्छे कहाँ कहाँबाट निस्के मान्छे आज यार। ल हेर केटा, मन्दिरमा छिर्दाखेरि यस्तो गर्नुपर्छ, हात खुट्टा धुने अनि हात खुट्टा टक्क सट्ट धोएर सिस्टममा चल्ने हो।
मजाले मिल्छ पिउने पानी भए।
सिस्टम। ओए पानी त ठुलै आउँदो रहेछ। सडे सट। ओहो दाइले आएर मलाई अहिले तल जाने बेला पनि भेटिदिनु भएको थियो, फेरि अहिले पनि भेटिदिनु भयो जस्तो लागिरहेछ। के हो यो बन्द रहेछ केटा, पहिलेदेखि बन्दै थियो कि यो त अझै पनि भ्याइरहेको रहेछ माथि त, तल तल त बनाएर रहेछ। ओ यिनी केटाकेटी किन यसो गर्छन्, घन्टी बजाउँदै भाग्यो। ओए ल यहाँ पनि बुट्टै बुट्टा मन्दिरमा। अस्ति बलगट पनि देखाएको थिएँ, यहाँ लट अफ पुरै बुट्टै बुट्टा छ। हस्तकला हुन्छ कि के भन्छ यसलाई, यो पनि खतरा। ओए यहाँ खतरा देखियो नि, म छिरेँ है, गाह्रो पिरो नमानिकन। यो त यस्तो ठिकै छ कि, हेर्नु कस्तो डेन्जर छ यार केटा, कस्तो खतरा देखेको छ है। आमा मलाई यो अरूभन्दा नि भयो यताबाट हेर्दा मैले अनि उताबाट हेर्दा यो डेन्जर देखेको थिएँ कि, यो क्लियर आयो नि मलाई थाहा छैन। हो यो के कस्तो डिटेलली बनायो यार, नसक्ने यार केटा, यस्तो सक्छ हुन त, सकेर त बनायो होइन। र उ त्यो मन्दिर उ त्यहाँ भयो, अनि यो अनि फिनिसिङ हानेर रहेछ। यहाँ चाहिँ बन्दै रहेछ। धेरै टाइमपछि लट अफ टाइमपछि आएँ यार। तर अर्काइरहेको थियो म, तर यता चाहिँ आएको थिएन, मन्दिरमा छिरेको थिएन कि धेरै। यहाँ पनि एउटा यस्तो रहेछ झ्याल के, गोलोमा पुरा खतरा कुदाएको छ यार, कुदाएर हाने के, पुरै डेन्जर केटा हो। तर मिहिनेत यार वाइल्ड गर्ने यार मान्छेले यार, यस्तो पनि कला छ नि त मान्छे बा। ल मन्दिर यहीँ छ, सरी मन्दिर, म पागल छु कि, म पागल हो, म पागल हो भन्ने जस्तो भइरहेको। म यहाँ यति थोरै धेरै खिच्छु अनि अहिले के के हुन्छ म देखाउँछु नि केटाहरूलाई। तर मन्दिरको परिक्रमा गर्नुपर्ने हो कि अरूभन्दा नि। तर आज मैले पैसा बोकिन्छु कि, पैसा तर बोके जस्तो लाग्थ्यो यार, कहाँ त थियो कि, त्यति यादै भएन। दाइले कति राउन्ड हान्नुभयो? 3 राउन्ड, 7 हान्ने होला नि। पुरानो पुरानो म ल्याएर आइन्छु पैसा। बोके जस्तो लाग्थ्यो, तर म एकचोटि मनैदेखि एक परिक्रमा हानिदिन्छु, त्यति भएपछि मेरो लागि इनफ हो जस्तो लाग्छ। बाहिर डोक्दा भित्र नि कति जाने यार, जाने भन्दा नि एउटा मेन इस्यु चाहिँ नजानुको कारण चाहिँ ममा पनि केही खोट छन् कि जस्तो लाग्छ कि, त्यही मलाई भगवान्ले आफै नै यसो गरिदिन जस्तो लाग्छ, सबै कुरामा लोडा लगाइरहेको त्यही भएर चाहिँ। ए सिट। ल एउटा फुल अफ पैदल यात्री, आज मन्दिर पुरै हुन्छ नि, मनदेखि स्वच्छ सफा मन बनाएर हिँडिरहेको हामी फेरि। त्यो कारणले नि आज म त खै पनि यतिसम्म त गर्ने मान्छे होइन, तर दाइले मलाई आज यतिसम्म गराउनु भयो क्या यार। यतिसम्म त अलि हुन्छ नि मनदेखि मान्थेँ, तर आज शनिबारको दिन विशेष केही नखाइ पनि आइरहेछ, त्यो कारणले पनि विशेष तरिकाले केटा बिजाउनु थाल्यो खुट्टाभरि। ल सन्धिहरूको यहाँबाट चाहिँ धुरमुर धुरमुर देखियो पुरै बादल लगाएर। शनिबार बिहानै बिहानै भ्यू अलि दामी देख्छ कि भनेर आएको, तर देखिएन कि 9 बजिसक्यो। अल राइट एभ्री वान, तर भएन। सो अल राइट, आज चाहिँ एकादशी पनि रहेछ, यो वर्षको खतरा पवित्र दिन पनि मानिने रहेछ। मलाई त थाहा थिएन, दाइले मलाई भन्दै हुनुहुन्थ्यो, बल्ल बल्ल पो थाहा भयो यार। यत्रो त्यही भएर पो हुन्छ नि, दाइले हिजोदेखि फोन गरेर भोलि बिहान एनी how भोलि पूजा गर्न जानुपर्छ भन्ने जस्तो कुरा भएको थियो कि। ल अनि त्यही हो केटा, आज चाहिँ एकादशी रहेछ, सबैलाई एकादशीको शुभकामना, God bless you everyone. एकैछिनमा भेट्छु, के के हुन्छ। अब झऱ्यौँ यहाँबाट थोरै अलि उता पर एकैछिन मसुरपाटासम्म पुग्छौँ, अनि मसुरपाटा पुगेपछि हजुरहरूलाई के के हुन्छ देखाउँछु एकैछिनमा।
हजुर
गालो
ए हजुर
माथि डाँडैमा आइयो यार। लास्टमा अस्ति कति मामालाई मात्रै धेरै टाइमपछि घुमे आएन जस्तो लागेको थियो, तर लास्टमा त नवीन दाइ चाहिँ घुम्नु भएर हिँड्छ कि। ल यहाँ यतातिर मैले आज त नवीन दाइलाई पो लिएर आएको छु। How you feeling right now दाइ, कस्तो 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 लागिरहेको छ तपाईँलाई? तपाईँलाई यहाँ यस्तो छ बनायो अनि थाहै रहेनछ होइन?
होइन बिजोग रमाइलो छ, तपाईँलाई राम्रो भिडियो छ त। म
ए यहाँ त अहिले धेरै चेन्जेस, यति बस्ने पनि बनाइदिएछ यहाँ गोलो, अनि रेलिङ हाल्दैछ सर्लक्क के, पुरै गोलो हाल्दैछ। तर यता भिड पनि थियो, त्यो कारणले हल्का पार लगाइदिएर अलि यहाँ चाहिँ सेफ्टी बनाइदिएछ, यो चाहिँ राम्रो पोइन्ट हो।
तिमीले सुन न, म एउटा बोलिदिन्छु, भिडियो बनाऊ है।
हस् भइहाल्छ नि।
ल ल एकदम विशेष राम्रो छ यो चाहिँ, हरेक कुरा प्राकृतिकसँग।
तर यहाँ कस्तो लाग्यो तपाईँलाई पनि? लास्ट टाइम कहिले आउनुभयो
म यो माथि बनिसकेपछि यहाँ चाहिँ आएको थिइनँ क्या
होइन भन्नु न, लास्ट टाइम कहिले आउनु, कति टाइम भयो होला?
लास्ट टाइम त कति भएर यार, सिधै उता घोर्लासी गयो, उता गयो के अरे, अनि यहाँ त माथि ननिस्किया त 2-3 वर्ष भयो।
ए हो र, 2-3 वर्ष होला। एकजना काठमाडौँबाट अस्ति मामा पनि भन्ने पनि आएको थियो, उसलाई पनि मैले घुमाइदिएको थिएँ कि यहीँ आएर। त्यसपछि विशेष त ओके ल, अब यहाँ भिडियो खिचिन्छ केटा हो।
ल अब टक्क त्यही भिडियो नकाटिकन त्यहीबाट बनाऊ ल। आफ्नो
ल
अन्यत्रै है हल्लाहरू केही छैन, यहाँ नितान्त प्राकृतिक आवाज, नितान्त चाहिँ चराचुरुङ्गीहरूको मात्रै हामीले आवाज सुन्ने गर्छौँ। साह्रै आनन्द ठाउँ जुन हामी महिनाको एकपटक चाहिँ त्यहाँ गएर एकछिन मेडिटेसन गर्ने आनन्द।
तल जाने
यस्तो छ कि बाइक हिँड्ने यस्तो हिँडिदिन्छ नि।
होइन होइन, यसो गर्नुपर्छ दाइ। आज चाहिँ ए दाइले यहाँ हल्का बोतलहरू म्यानेज गर्दै हुनुहुन्छ, तर यहाँ बाटो के भन्छ यहाँ फुटालेर राखेको छैन, तर यस्तो नगर्दै भन्छु म चाहिँ। यस्तो गरेको कसैले राम्रो पनि भन्दैन, राम्रो पनि होइन। यहाँ अब जनावरदेखि लिएर मान्छेहरू, अब हेर्नु न हामी बिहान अहिले कति बज्यो, 9 बजी, 9:30 बजिरहेछ। अनि हेर्नु न बिहानमा मान्छेहरू आउनु हुँदो रहेछ। बिहानको मान्छे हुन्छ नि त, के भनौँ, मन्दिरमा आउने पूजाआजा गर्ने मान्छेलाई त अलिक गाह्रो पर्छ नि त। न अब सबैले ड्रिङ्क गर्छ भन्ने हुँदैन नि त, सबै धार्मिक सांस्कृतिक तरिकाले पनि सोच्छ होइन, त्यो कुराहरू पनि बुझ्नु पऱ्यो सबैजनाले। हेरौँ न अब कौनाले अब यस्तो गरो, दुःख उता भइरहेछ कि, यति यस्तो नगरिदिउँ भन्छु। त्यही हो, खाएर पनि एउटा व्यवस्थित गरिदिउँ, बरु प्लास्टिकमा राखेर कतै व्यवस्थित ठाउँमा फालिदिनु पऱ्यो। ट्रान्सबिन हुन्छ नि त, कतै के कता हुन्छ, त्यो आफै म्यानेज गर्ने हो कि केटा यार। नेपालमा भइसकेपछि अब केटीहरू आएर यसरी खाएर फाल्ने बानी हुन्न होइन, यतिसम्म गर्ने भनेको केटाहरूले नै हो। केटाहरू त्यहाँ अलिअलि पढेका हुन्छन् यार, अब
हाम्रो बस्नु त आएर बसिसकेको छैन।
सबै मान्छे हुन्छ नि त, अलि बुझे जस्तो गर्छन् कुरा गर्दा, ह्यान त्यान यताउति गर्दा ठुला सबै ठुलै गर्ने, तर काम कुरो भनेपछि उयो के अरे त्यो गधा बराबर खतम।
भाइ हेलो हेलो, म यतै छु यार, माथि छु, नेटवर्कले काम गरिराखेन क्या,
यो ठिक होइन है, मैले चाहिँ यो चाहिँ मैले कसैलाई पनि एप्रिसिएसन गर्दैन यो कुरामा, कसैलाई मैले प्रायोरिटी दिन्न।
माथि डाँडोमा छु के, माथि पार्कमा छु, मसुरीपाटादेखि माथि।
आज चाहिँ हाम्रो गुरुदेव दाईको एज हुन्छ नि त बर्थडे पनि रहेछ, मलाई त थाहा थिएन, भर्खर आएर एक्कासी हुन्छ नि त फोन आएको थियो दाइको, अनि म एक्कासी देखेर सरप्राइज भएँ।
यहाँ उसले काम गरेको छैन, नेटवर्कले काम मेरो फोन आइरहेको छैन, काम गरेको छैन।
म चाहिँ जस्ट लास्ट सकिन हुन्छ नि, सक के, I'm literally सक्ड के।
के बिहान परे
तर मैले अहिले चाट्छु दाइलाई ल एकैछिन ल के के हुन्छ अहिले म देखाउँछु केटा ल।
के भन्छ? अनि एउटा कुरा त यस्तो ठाउँमा आएर खाइदिने होइन, अर्को कुरा खायो भने बेहोस त्यस्तो गरेर के राखेको डिस्टर्बै भयो नि। बाबु त्यहाँ सिसा है, नजाउ त ल।
यो फेरि खाएर फुटाले, जानी जानी फुटालेको चिज हो।
जानी जानी हो नि, खाएर माथिएर होसमा नहुने।
हेर्नुहोस् त, यहाँ दुईटा कति। ल चाँडै गर है छोरछोरी हो किन।
हामी पनि अस्ति त्यो के अरे माथि भ्यू टावर गएको बेला त्यहाँ पनि फोहोरको कागजहरू यहाँ धेरै थियो।
भित्र नि सिसा छ अरे क्या त्यहाँ माथि।
अनि मैले अस्ति त्यहाँ फुटेजमा पनि त्यहाँ युट्युबको भ्लगमा गएको भ्लगमा भ्यू टावरको भ्लगमा पनि मैले त्यहाँ राखिदिएको थिइनँ त्यो क्लिपहरू, यतै छुट्याएर रहेछ। मैले बल्ल फोनमा पछि भेटाएको थिएँ कि त्यो क्लिप पनि मैले राखिदिन्छु त्यहाँ। मैले हुन्छ नि त के कसरी त्यहाँ कागजहरू सब जलाइदिएर हुन्छ नि, अब के गर्नु, त्यो त्यत्रो जङ्गलले त्यत्रो प्लास्टिकहरू अब्जर्भै गर्न सक्दैन कि, तिनी कुराहरू त आफै म्यानेज गर्ने हो, बुझ्ने हो कि रे केटा। कसलाई के के भन्ने हो र सबैलाई भन्ने होइन। अब लड्न खोज्छन्, आइज ग्याङ लिएर आइज, सिङ्गल सिङ्गल भिड्छ भन्छन्, अर्खाँची गएर सब ग्याङ ए नसक्नु गाह्रो छ, म त सक्दिनँ कसैलाई नि, मैले त कसैलाई हुन्छ नि सम्झाउँदै बुझाउँदै गर्न सक्दिनँ, जो जसले बुझ्छ सबैजनाले हुन्छ नि त, सबैलाई धेरै धेरै माया छ, सकेसम्म बुझिदिनुहोस् भन्छु होइन आफ्नो ठाउँबाट। त्यही हो। यहाँ चाहिँ बिहान 9 बजीतिर मान्छेहरू आइराख्नु भएको छ, तर आज कस्तो हुन्छ नि पिसफुल लागिरहेछ बिहान। म त्यस प्रायः दिउँसो अनि बेलुका बेलुकातिर यसो हावा खान निस्किन्थ्यो, तर म यस्तो बिहान फर्स्ट टाइम आएको, यो चाहिँ मेरो पहिलो अनुभव हो। कुरो हुँदो रहेछ, तर मान्छेको अझ तल पनि आइराख्नु भएको छ, ऊ त्यहाँ आइरह अब मान्छे अझ यार। ठिक छ केटा, अहिले म भेट्छु, के के हुन्छ। हामीले यहाँ चाहिँ बोतलहरू यता अलि फोहोर पनि रहेछ, अनि फोहोर भएका कारणले फोहोरहरू हुन्छ नि त बाहिर यताउति प्लास्टिकका कुराहरू त अब जङ्गलमा हुन्छ नि त, यो जङ्गलले एब्जर्ब गर्दैन नि त, त्यो हिसाबले चाहिँ यहाँ चाहिँ बाल्दैछौँ पुरै टोटल्ली होइन। खासमा त भित्र नबाल्नु पर्ने हो, तर हामीले फेरि एउटा बाल्नुको कारण के छ भने बाहिर फेरि बाल्दा चाहिँ अब हावा लाएर यहाँ हावा लगाइराख्ने ठाउँ हो नि त, अलि डाँडो भएको कारणले। अनि त्यसपछि फेरि सबै बोतलहरू पनि जलाइदिउँ, जुन चाहिँ अलिअलि दाउरा पनि भर्खर हाल्दैछौँ। तपाईँहरूलाई जे होस् बोतलहरूको बारेमा यताउति हुन्छ नि त, कसरी ल्याइथ्यौँ भन्ने कुरा त देखाइएन, अब अहिले भर्खर खिच्दैछु। अनि त्यही हो, यहाँको प्लास्टिकका सामानहरू पनि यहाँ राणा सरले नि यहाँ टिप्दै हुनुहुन्छ अलिअलि फोहोरका कुराहरू। यहाँ चाहिँ जङ्गलले एब्जर्भै गर्दैन कि त्यो, अब पच्दै पच्दैन, अब कुदै कुदैन, अनि त्यही भएर यसलाई चाहिँ सकेसम्म जो आउनुहुन्छ त्यसलाई चाहिँ बालिदिएको राम्रो भन्छु म चाहिँ। त्यही हो, अल अफ you guys हल्का अवेरनेस पनि भन्नुपर्छ यस्ता कुराहरू पनि। हेर्नु न अझ यहाँ अझ स्टिल फोहोरहरू कति छ कि, अब यसलाई पनि हल्का थोरै थोरै बिस्तारै होइन जम्मा गर्दै बालिदिनै पर्छ कि, कति फोहोर हुन्छ होइन। हेर्नु न अब के के ल्याएर खाएको भित्र, यसमा त स्टिल अचार छ कि यसमा, के भन्नु यार केटाहरूलाई। यस्तो चिल छ ठाउँ, तर मान्छेहरूले हल्का बुझिदिनु पऱ्यो, बोतलहरू यस्तै नफालिदिने, बोतलहरू टिप्नु पऱ्यो, कागजहरूका खोस्टाहरू हुन्छ नि त, आएर बालिदिँदा के हुन्छ र यार। तर ठिक छ, जे भए तापनि अब सबैले अब लाइटरहरू यताउति प्लास्टिकका कुराहरू बोतलहरू बाल्नलाई यताउति नभए तापनि जे होस् एउटा प्लास्टिकमा बाँधेर टक्क सुटुक्क अलि हावाले नउडाउने खालकोमा होइन, यति नजिकै राखिदिँदा जो जसले हुन्छ नि त आगो सागो बाल्ने मान्छेहरू हुन्छ नि त, बोक्ने मान्छेले चाहिँ जे होस् जलाइदिएर बालिदिन्छ भन्छ जस्तो लाग्छ है। त्यही हो, हल्का फोहोर छ, सबैले यति चाहिँ ख्याल गरिदिनुपर्छ भन्ने कुरा मेरो आग्रह है ल सबैलाई।
सबैलाई त्यही भन्दै माया छ धेरै। अनि आज त तपाईँको बर्थडे पो रहेछ ल, मलाई त थाहै छैन ल, तपाईँले त सरप्राइज हानिदिनु भएको अघि त होइन, मलाई पनि भन्नुभएको थिएन।
अनि
अनि फोन आयो बेला ट्याक्क फोन गर्दा गर्दै ल जन्मदिनको धेरै धेरै शुभकामना छ दाइ, धेरै धेरै होइन।
ल धेरै धन्यवाद छ है।
तपाईँ मान्छे कस्तो लाग्छ नि, एप्रिसिएसन लाग्छ होइन हरेक कुरामा होइन, त्यो कुरा अब हामी बिचमा छुट्टै बोन्ड छ, त्यो हामीलाई थाहा छ होइन, त्यो त्यही हो।
ओके।
ल कति दिनपछि लगभग विदिन विकमा आएको, तर धेरै चेन्ज भइसकेको छ यहाँ पनि। के भन्छ यो बाह्रै भयो होइन, रेलिङ के यो लगाइसकेछ। अनि ऊ त्यहाँ प्रतीक्षालय भएछ। यो अस्ति म आउँदा गएको भ्लगमा मैले यहाँ देखाइरहेको थिएँ कि धारो बन्दै थियो, जुन चाहिँ अहिले चाहिँ त्यहाँ चाहिँ क्लिन भएछ। त्यहाँको अब जे होस् पानी आउनु पऱ्यो, त्यति भएपछि बिस्तारै जे होस् यहाँ चाहिँ धेरै चेन्जेस भइसकेछ यार। ल हेरौँ त्यहाँ यो बस्ने पनि बनाएछ, लभली छ यार यताको भ्यू त यार। बिहान मर्निङ भ्यू त यस्तरी फर्स्ट टाइम हेर्दैछु कि लिटरल्ली के साथीहरू। So all of you everyone, good morning from Arga view. Lovely भएछ यार यता त ठाउँ। यहाँ पनि यो बस्ने बनाइदिएर रहेछ, दामी भएछ नि त। ल लभली लभली सर्ट है। यो बस्ने भयो अनि यो बस्ने भयो, ठिक छ राम्रो। तर अझै सन्धिखर्क अझै सफा भएन कि, हामी सन्धिखर्क सफा केही समयपछि सफा हुन्छ कि जस्तो लागिरहेको थियो, तर सफा हुन सकेन अझै पनि स्टिल। यहाँ चाहिँ अब यहाँ यता पनि राम्रो छ, जुन यता यहाँबाट पनि सर्लक्क यता जाने ठाउँ थियो कि रे, तर यहाँबाट अब छ होला, ए रहेछ बनाइरहेको रहेछ कि, यहाँबाट पनि जान मिल्छ कि। तर यहाँबाट पनि यस्तो सिँढीहरू यहाँ हालिदिएर यहाँबाट पनि यस्तो रेलिङ हालिदियो भने त दामी हुन्थ्यो होला कि। हो नेचुरल खास ठिकै छ। ऊ त्यहाँ हेर्नु न, अब यताबाट हेर्दा ठ्याक्क के लभली लभली। यहाँ सिटिङ पोस्चर केटा हो, हेर्दा यताबाट हेर्दा त साइडबाट हेर्दा त कम्प्युटर पिसी जस्तो देखिने रहेछ यार। ल यही हो यहाँको भ्यू चाहिँ, केटाहरूको भ्यू चाहिँ यस्तै छ यहाँको। लट अफ भ्यू विथ अरूभन्दा पनि मलाई बवाल लागेको चाहिँ यहाँ राम्रो लागेको चाहिँ यो पनि दामी लागेको, यहाँ सिटिङ पोस्चर भएको। अनि यहाँबाट अलि माथिबाट क्यामेरा पोस्चरहरू माथि मिलाउन सक्थ्यो भने चाहिँ अझै दामी आउँथ्यो जस्तो लाग्छ है। कहाँनिरबाट भनेपछि यहाँबाट के हो यत्नको हो, यो यहाँ छ नि, यहाँनिरबाट राखे भए अलिक बजार पनि देखिन्थ्यो। ल यो फलामको टुप्पो छ नि त यति जति के, अनि यति भ्यूमा दामी देखिन्थ्यो कि। त्यही केटा ल lots of love everyone. So सबैजनालाई वाच टिल भन् जस्तै होइन, जसले अन्तिमसम्म हेर्नुभयो उहाँहरूलाई विशेष धन्यवादसँगै आजको भिडियो अहिलेलाई यति नै भयो। अनि यसलाई एडिटिङ गर्नुपर्छ, घर जानुपर्छ मेक स्योर, अनि खाना खाने टाइम हुन्छ यताउति। ल दाइ आउनुहुन्छ। All of you guys, lots of love everyone. So stay safe. कहाँ गयो सर्प? गयो उहाँ गइसकेछ। सिल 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 गर्दै। तर यो त यति आयो रहेछ, मैले नदेखेको कि। कहाँ गयो खै? ए त्यहाँ रहेछ केटा हो सर्प।